पूर्वराजा ज्ञानेन्द्र शाहले नयाँ वर्षसँगै सक्रिय हुन सक्ने संकेत गरेका छन्। उनले भने, मुलुक बर्बादीतर्फ धकेलिएकोले टुलुटुलु हेरेर बस्न नसक्ने भन्दै सक्रिय हुन सक्ने संकेत गरेका छन्। पूर्वराजा ज्ञानेन्द्रले राजनीतिक दलहरूले मुलुकलाई अन्धकारतर्फ धकेलेको आरोप समेत लगाएका छन्। दलहरूको आपसी खिचातानीका कारण मुलुक झन्झन कमजोर बन्दै गएको दावी गर्दै उनले जनताको दैनिकी दयनीय बन्दै गएको र विदेशी हस्तक्षेप बढेको उल्लेख गरेका छन्। वर्तमान राजनीतिक दलहरूको गतिविधिप्रति तीव्र असन्तुष्टि जनाएका पूर्वराजाले 11 वर्षअघि आफूसँग गरेको सहमति दलहरूले तोडेको दावी समेत गरेका छन्। तर के सहमति भएको थियो भन्ने कुरा भने उनले खुलाएका छैनन्। ज्ञानेन्द्रले विज्ञप्ति मार्फत दलहरूले अहिलेकै गतिविधि जारी राखे आफू चुप लागेर नबस्ने संकेत गरेका छन्। मुलुकमा शान्ति, स्थायित्व र समृद्धि आउने अपेक्षासहित आफूले गद्दी छाडे पनि दलहरूले त्यो अपेक्षा पूरा गर्न नसकेको उनको दावी छ। उनले यस अवधिमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिका बीचको शक्ति सन्तुलन असन्तुलित भएको र विश्वमा प्रचलित प्रजातान्त्रिक मूल्य मान्यता र मर्म प्रतिकूल व्यवहार राजनीतिक तहबाट प्रकट भएको जानकारी दिए। हिमाल, पहाड र तराई नै नेपालको विश्व परिचय भएको वास्तविकतालाई आत्मसात गरी तदनुरूप व्यवहार गर्न नसक्दा नेपाली नेपालीबीच अविश्वास, अनेकता र आशंका उत्पन्न हुने स्थिति पैदा भएको उनले बताए। राष्ट्र समृद्ध बनाउनमा मुख्य योगदान पुर्याउन सक्ने जनशक्तिको पलायन अत्यास लाग्दो किसिमबाट बढिरहेको र महाभूकम्प र बाढी पहिरोको कारण घरबास विहीन हुन पुगेका जनतालाई अनुभूत हुने स्तरको सहारा दिने कार्य हुन नसकेको उनले जनाए। आफ्नो चाहना शान्त, समृद्ध, सुरक्षित, सबल, गरिबी अभाव मुक्त एवं अखण्ड नेपाल रहेको उनले जानकारी दिए। उनले हरेक नेपालीले आफूलाई नेपाली हुँ भनी गर्व गर्न सक्ने नेपाल होस् भन्ने चाहना रहेको बताए। चुनावमा बाम लहर आएपछि पूर्वराजा ज्ञानेन्द्रले मुख खोलेको यो पहिलो पटक हो।